भन्ने कुरो त्यसलाई याद छ कि छैन? उद्धवजी महाराज भन्नुहुन्छ, आमा हजुरको कुरो साह्रै धेरै गर्नुहुन्छ, अत्यन्तै धेरै सम्झिनुहुन्छ कृष्णले, परमात्माले। यशोदा माता भन्नुहुन्छ, त्यो जुन दिनदेखि गयो, मलाई छोडेर गयो, त्यो दिनबाट म सुतेकी छैन। रातभरि कोल्टे फर्किँदै मेरो रात बित्छ, बार बार उसैलाई याद गरिरहेकी छु, तर त्यसले बुझिदिएन, आएन, कस्तो निष्ठुर रहेछ। वार्ता हुँदै थियो, दोहोरो वार्ता हुँदै थियो। माता यशोदा भकानिएर रुन लाग्नुभयो। आफ्ना पुत्रलाई कृष्णलाई सम्झिएर माता यशोदा रुन लाग्नुभयो। उद्धवजीका पनि आँखाबाट आँसुहरू आए। यशोदा माता भन्नुहुन्छ, उद्धव म के भनौँ तिमीलाई, कहिलेकाहीँ जब मेरा आँखा लाग्छन्, झपक्क निन्द्रा लाग्छ, निदाउँछु, निदाउँदा त्यही कृष्ण आउँछ सपनामा अनि भन्छ, आमा जुन दिनबाट म वृन्दावन छोडेर गएँ, मथुरा गएँ, त्यो दिनबाट भोकै छु। हजुरको हातले दिएको माखन खान नपाएर मेरो पेट भरिएको छैन आमा भनेर रुन्छ। धिक्कार हो मथुरावासीलाई जसले मेरो छोरालाई पेटभरि खाना दिँदैनन्, मेरो छोरो आज भोकै छ। माता यशोदा अत्यन्तै व्याकुल हुनुभएको छ। उद्धव भन्दै हुनुहुन्छ, अरे मेरो छोरालाई लगेर पेटभरि खाना दिँदैनौ तिमीहरू भन्छ। कहिलेकाहीँ आमा हजुरको हातले खुवाइदिनुहोस् न मलाई, हजुरको हातले एक गाँस भए पनि खुवाइदिनुहोस् न भनेर सपनामा आउँछ। अब भन्दै सुनाउनुहुन्छ उद्धवजी। यो कुरो सुनेर उद्धवका आँखा भरिए, आँखा रसाए, ओहो आमाको भक्ति कति रहेछ, म त मै सबैभन्दा ठुलो भक्त हुँ भगवानको भन्थे, तर आज आमा अत्यन्तै भक्तिभाव रहेछ भन्ने कुरो उद्धवजी महाराजले जान्नुभयो। रातभरि माता यशोदा सुत्नु भएन। उद्धवका छेउमा बसेर भन्नुहुन्छ, उद्धव त्यो छोरो बुढेसकालको छोरो, बुढेसकालको सहारा होला भन्ने सोचेको थियो, तर एकपल्ट पनि भेट्न आउँदैन पनि, हामीलाई पनि बोलाउँदैन भनेको सुनेर उद्धवले भन्नुभयो, आमा हजुर जसलाई छोरो छोरो भन्नुहुन्छ नि, ती त साक्षात् परब्रह्म परमात्मा हुनुहुन्छ। यो सुनेर यशोदा माता भन्नुहुन्छ, उद्धव।